रवि लामिछानेलाई कारागार सार्न पहिला किन रोक्यो र अहिले किन रोकेन? पहिला रूपन्देहीबाट काठमाडौँ ल्याउन सरकार किन मानेन र अहिले किन मानो? किनभने रूपन्देहीमा चुनाव हुनेवाला छ, रूपन्देहीमा मङ्सिरमा चुनाव हुनेवाला छ। त्यो चुनावको नतिजामा त कतै प्रभाव पार्ने होइन रवि लामिछाने रूपन्देहीमा रहिरहँदा भनेर यति बेला उनीहरू हाम्रो पार्टी सभापतिलाई काठमाडौँ सार्न तयार भए। तर यसलाई हामीले गलत प्रमाणित गर्नुपर्नेछ। बरु कारागार सार्ने कुरामा सहयोग गरौँला, यो मामलामा पछि हटन भनेर अर्को विपक्षी दल पछि हट्यो, केसँग साट्यो मलाई थाहा छैन, तर हाम्रा साथीहरूले निरन्तर बुलन्द आवाज संसदमा उठाइरहनु भयो। किनभने तपाईँको र मेरो नेता, मेरो पार्टी सभापति, हाम्रो पार्टी सभापति रवि लामिछानेले भन्नुभयो, मेरो कारागार सरुवा जेसुकै होस्, मेरो मुद्दा जेसुकै होस्, तर जनता ठगिएको मुद्दामा एक इन्च पछाडि नहट्नु, एक इन्च सम्झौता नगर्नु।
सत्यको सारथी भएर राष्ट्र स्वतन्त्र पार्टीको रथ हाँक्नु होला यहाँहरूले। अनि हामीले 84मा यो मुलुकलाई, नेपाली जनतालाई हेर्नुहोस्, हामीले यस्तो मुलुक दियौँ उपहारको रूपमा भनेर दिन सकौँ। 84 पछि राष्ट्रिय स्वतन्त्र पार्टीले बहुमतको सरकार बनाउँदैछ। यहाँहरूलाई म बधाई दिन चाहन्छु, अग्रिम बधाई दिन चाहन्छु। घर आँगन अगाडि पाइप पर्ने ठाउँमा, विद्यालयमा गुणस्तर शिक्षा, नजिकैको अस्पतालमा गुणस्तरीय स्वास्थ्य सेवा, सर्वसुलभ ढङ्गले आफ्नो घर अगाडि राम्रो नभत्किएको बाटो, नभत्किएको ढल पाउँदै हुनुहुन्छ। यहाँहरूलाई बधाई छ र यसको सारथी राष्ट्रिय स्वतन्त्र पार्टी बन्दैछ।
हाम्रो हस्ताक्षर 32 लाख नागिसकेको छ। 32 लाख भन्दा बढी नागरिकहरूले यो राजनीतिक प्रतिशोध विरुद्ध, यो अन्याय विरुद्ध हस्ताक्षर गरिसकेका छन्। तर उनीहरूले यसलाई पचाउन सकिराखेका छैनन्, प्रोपोगान्डाहरू फैलाइरहेका छन्। के गर्छन् र यिनीहरूले, यी घन्टेहरूले? तर 79को निर्वाचनले देखायो, जब पार्टी स्थापना भएको 6 महिनामा 21 सिट संसदमा प्राप्त गरेर चौथो राजनीतिक दल बनाएर प्रजातन्त्रवादीहरूलाई प्रजातन्त्रको परिभाषा र क्रान्तिकारीहरूलाई वास्तविक क्रान्तिको परिभाषा सिकाइदियो रवि लामिछानेले, राष्ट्रिय स्वतन्त्र पार्टीले। त्यसपछि मुटु हल्लियो उनीहरूको।
नैतिकवान, चरित्रवान व्यक्तिहरू चाहिँ राज्य सत्ता हाँक्ने ठाउँमा, त्यो चाबी चलाउने ठाउँमा चाहिँ चाबी लिएर पुग्नुभयो भने राज्य सही ढङ्गमा त चल्छ नै।
कानुनी दायित्व के पर्छ तिर्न त देऊ न त बिगो भन्दा तिर्न पनि दिएनन्। 65% चाहिँ 65 करोड बिगो दाबी गरेको छ सरकारले। 65 करोडको 15% ल कानुनी दायित्व हो कागजको हिसाबले, फेरि एक पैसा लिएको पनि होइन दिएको पनि होइन रवि लामिछानेले, तर कागजको हिसाबले कानुनी दायित्व आकर्षित हुन्छ भने त्यो बिगो तिर्न पाउन त भन्दा बिगो तिर्न समेत नपाउने गरी फैसला भयो। जति डुङ्गा नदीका लहरहरूमा ठोक्किन्छ त्यति बलियो हुने हो, त्यति मजबुत हुने हो। मुटुको ओपन हार्ट सर्जरी भएको रहेछ तिनको, मुटुलाई पुरै खोलेर चिरेर ओपन हार्ट सर्जरी गरिएको 2 दिन भएको रहेछ। आफ्नै मुटुको ओपन हार्ट सर्जरी गरेर जीवन र मृत्युको दोसाँधमा रहेका ती बुढा मान्छेले मलाई काँपेको स्वरमा सोधे, रमेश भाइ रवि लामिछानेलाई कस्तो छ? भनेपछि तपाईँको र मेरो मुटु कत्रो हुनु पर्ला साथी हो, तपाईँको र मेरो मुटु कत्रो हुनु पर्ला।
हाम्रो जीवनको संविधान भनेको चाहिँ श्रीमद् भागवत गीता हो के। सत्य, असत्य, पाप, धर्म, जीवन, मरण, देह, आत्मा, हैन? ओडादेखि सङ्घसम्मको सरकारमा राष्ट्र स्वतन्त्र पार्टीको नेतृत्व आवश्यक छ। घोटाला भइरहेको छ कि, कसैले पठ्याइ गरिरहेको छ कि, कसैले ठगिरहेको छ कि, त्यस्ता विषयहरू यहाँले भण्डाफोर गरिदिनुहोस्। सामाजिक सञ्जालको भरपुर उपयोग गरिदिनुहोस्, सूचनाको हक प्रयोग गरिदिनुहोस्। यस्ता यस्ता कार्यहरूमा यहाँहरू जुटिदिनुहोस् र हामीले गर्वका साथ भन्न सकौँ, राष्ट्र स्वतन्त्र पार्टीका हरेक तह र तब्काका साथीहरू नेक हुनुहुन्छ, समाजप्रति उत्तरदायी हुनुहुन्छ, जवाबदेही हुनुहुन्छ। खोटाङको मेयरले आएर काठमाडौँको माइती घरमा अनसन बस्नुको साटो खोटाङवासी काठमाडौँमा हुनुभएका युवा साथीहरूलाई त्यो वातावरण बनाइदिनुहोस् त। त्यहाँ बनेको बाँसको कुर्सी दराजहरू खोटाङबाट काठमाडौँमा ल्याएर बेच्ने जिम्मा हामी पनि सहजीकरण लिन तयार छौँ, छैनौँ र?
1:30 बजे करिब सुरु भएको रहेछ यो कार्यक्रम, अहिले 6:30 हुन थाल्यो। 5 घन्टा, राम राम राम, 5 घन्टा त एकरो कल्पनाको गीत पनि सुन्न सकिँदैन, दिक्कै लाग्छ। तर तपाईँहरूमा त्यो धैर्य छ, त्यो उत्साह छ, र तपाईहरू अहिलेसम्म पनि कार्यक्रम स्थलमा रहिरहनु भएको छ। यो तपाईहरूको पार्टीप्रतिको प्रेम, आशा र सपनाको एउटा मजबुत उदाहरण हो। म तपाईहरूलाई नमन गर्न चाहन्छु। राष्ट्रिय स्वतन्त्र पार्टीका उपस्थित सम्पूर्ण समर्थक, शुभचिन्तक र तत्तत् जिम्मेवारीमा रहनुभएका पदाधिकारीहरू, आज भर्खरै निर्वाचित हुनुभएका साथीहरू, सम्पूर्णमा एकमुष्ट जय देश जय घन्टी।
आज मेरो कारणले
जो विलम्ब भयो त्यसप्रति
म हृदयदेखि नै क्षमा प्रार्थी छु। मेरो अस्वस्थताको कारणले आज म आउन ढिलो भयो। यो के आउँदो रहेछ भने सडकमा गाडीको ठक्कर र ब्लड प्रेसरको चक्कर कतिखेर आउँछ थाहै नहुने।
त्यसकारण आज अलिकति विलम्ब भयो। यद्यपि ढिलै भए पनि म यो सुखद, यो ऐतिहासिक अवसरमा तपाईहरूसँग जोडिन पाएँ, यसमा म असाध्यै धेरै खुसी छु। म ती साथीहरूलाई हृदयदेखि नै नमन गर्न चाहन्छु, सम्मान प्रकट गर्न चाहन्छु, जसले यो कार्यक्रमलाई यति भव्यतापूर्वक आज सम्पन्न गर्नुभयो। कहिलेकाहीँ माननीय डाक्टर तोसिमा कार्कीले भन्ने गर्नुहुन्छ, हामीले केन्द्रबाट केही दिन सकेका छैनौँ, न हामीले यथायोग्य प्रशिक्षण दिन सकेका छौँ, न यथायोग्य स्रोत साधन दिन सकेका छौँ। केही दिन नसक्दा पनि केन्द्रबाट तपाईहरूले जसरी सङ्गठन निर्माणका लागि अहोरात्र काम गरिरहनु भएको छ, जहिले पनि नेपाली समाजमा चाहिँ माथितिर हेर्ने चलन छ, माथितिर हेरेर प्रेरणा लिने चलन छ, तर हामी चाहिँ जहिले पनि तपाईहरूलाई हेर्दा प्रेरित हुन्छौँ, तपाईहरूलाई भेट्दा ऊर्जाशील हुन्छौँ। तपाईहरू इन्धन हो हाम्रो ऊर्जाको। तपाईहरू हामीभन्दा धेरै अब्बल र धेरै परिपक्व साथीहरू, केन्द्रीय समितिमा भएका हामीहरूभन्दा पनि धेरै क्षमतावान मान्छेहरू राष्ट्रिय स्वतन्त्र पार्टीका विभिन्न संरचनाहरूमा जोडिएर आउनुभएको छ। यो हाम्रो भाग्य हो, यो हाम्रो वरदान हो कि तपाईहरू आज हामीसँग हुनुहुन्छ।
कहिलेकाहीँ लङ्का जलाउने हनुमान पगरी थाप्ने ढेँडो भन्ने चलन छ।
यहाँ पनि महरू त यसो दुई चार बात गरेर ताली खान मात्रै आउने हो।
यहाँ पनि लङ्का जलाउने रविन्द्र ओझा पगरी थाप्ने प्रसाईँ भने जस्तो हो।
मैले प्रतिनिधि उदाहरणको रूपमा मात्रै रविन्द्र दाईको नाम लिएको हो। यसलाई यहाँहरूले त्यसरी नै त्यही अर्थमा बुझ्नुहुनेछ। यहाँहरू सबैजना उत्तिकै धन्यवादको हकदार हुनुहुन्छ। आजको कार्यक्रम यति सभ्यतापूर्वक, यति भव्यतापूर्वक यहाँहरूले सम्पन्न गर्नुभयो, यसका लागि पनि म यहाँहरूलाई हृदयदेखि नै धन्यवाद टक्राउन चाहन्छु। म असाध्यै संक्षिप्तमा थोरै केही कुराहरू, तपाईहरूका केही जिज्ञासाहरूको जवाफ दिनका लागि थोरै कुराहरू टु the point मात्रै राख्छु, किनभने कार्यक्रम असाध्यै लम्बेतान भइसकेको छ र मैले भनिहालेँ 5 घन्टा त कल्पना र मेरो दोहोरी पनि एकोहोरो सुन्न सकिँदैन।
त्यसकारण मैले बोलिरहँदा तपाईँलाई अलिकति पनि बोर लाग्यो भने त्यहाँबाट घन्टी बजाउनु होला, म चिलिम फर्काइहाल्छु।
आज अलि मिठो बोल्ने मुडमा छु म, किनभने तितो सत्य बोल्ने जिम्मा आज रविन्द्र दाईले लिइसक्नुभयो अघि नै। अब मैले पनि फेरि अलिक खरै सन्देश त्यसमा थपेँ भने
उही मरिच हालेको चियामा अकबरे खोर्सानी थपे जस्तो हुन्छ।
त्यसकारण म थोरै केही कुराहरू एउटा खुसीको खबरबाट सुरुवात गर्छु। धेरै अघिदेखि हामीले गरेको प्रयास, हाम्रो अनवरत प्रयत्न, हामी सबैको चाहना प्रार्थनाको फलस्वरूप यो प्रतिशोधपूर्ण राजनीति, यो दुई तिहाईको सरकारको दम्बले यति धेरै हामीलाई पेलिरहेको यो एउटा सङ्क्रमणकालीन समयमा पनि आज हामी हाम्रो पार्टी सभापतिलाई रूपन्देहीबाट कारागार सारेर काठमाडौँ ल्याउन सफल भएका छौँ। यो खुसीको खबर यहाँहरूसँग बाँड्दाखेरि मलाई असाध्यै धेरै सन्तोष महसुस भइरहेको छ।
धेरै खुसी हुने ठाउँ चाहिँ छैन साथीहरू।
पहिला पनि हामीलाई यो अफर आएकै थियो। जति बेला हाम्रा साथीहरूले संसदमा नेपालीहरूलाई भिजिट भिसामा परदेश पठाएर ठगिराखेको,
कसले ठगिराखेको?
स्वयं राज्यले ठगिराखेको, गृहमन्त्रीमाथि पनि शङ्काको सुविधा लिन मिल्ने, दिनको 50 लाख लिएर सेटिङ गरेर नेपालीका छोराछोरीलाई भिजिट भिसामा विदेशमा बेचिरहेको, गैर कानुनी रूपमा त्यो भ्रष्टाचार भइरहेको विषयमा हाम्रा साथीहरूले संसदमा बुलन्द रूपमा आवाज उठाइरहँदा त्यति बेला हामीलाई अफर आएको थियो, बरु कारागार सार्ने कुरामा सहयोग गरौँला, यो मामलामा पछि हट न भनेर। अर्को विपक्षी दल पछि हट्यो, केसँग साट्यो मलाई थाहा छैन, तर हाम्रा साथीहरूले निरन्तर बुलन्द आवाज संसदमा उठाइरहनु भयो। किनभने तपाईँको र मेरो नेता, मेरो पार्टी सभापति, हाम्रो पार्टी सभापति रवि लामिछानेले भन्नुभयो, मेरो कारागार सरुवा जेसुकै होस्, मेरो मुद्दा जेसुकै होस्, तर जनता ठगिएको मुद्दामा एक इन्च पछाडि नहट्नु, एक इन्च सम्झौता नगर्नु भनेर रवि लामिछानेले निर्देशन दिएको कारणले हाम्रा साथीहरूले त्यो मुद्दामा निरन्तर संसदमा बुलन्द रूपमा आवाज उठाइरहनु भएको छ। जो हामीले भन्नु पर्थ्यो हामीमाथि राजनैतिक प्रतिशोध भइरहेको छ भनेर, अब बारम्बार तपाईँ र मैले दोहोऱ्याइरहनु पर्दैन। जनताको मत स्पष्ट रूपमा अभिव्यक्त भइसकेको छ। नेपालमा सबभन्दा बढी पपुलर भोट पाउने पार्टी नेकपा एमाले। नेकपा एमाले संसदमा समानुपातिक मत प्राप्त गरेको 27 लाख, हाम्रो हस्ताक्षर 32 लाख नागिसकेको छ। 32 लाख भन्दा बढी नागरिकहरूले यो राजनीतिक प्रतिशोध विरुद्ध, यो अन्याय विरुद्ध हस्ताक्षर गरिसकेका छन्। तर उनीहरूले यसलाई पचाउन सकिराखेका छैनन्, प्रोपोगान्डाहरू फैलाइरहेका छन्। हामीले हरेक हस्ताक्षरसँग खालि सही भनेर यसो सही धस्काएर मात्र लिएका छैनौँ। हरेक हस्ताक्षरको आधिकारिकताको लागि हस्ताक्षरकर्ताको नाम, ठेगाना र फोन नम्बर पनि सामेल गरेका छौँ हस्ताक्षरहरूमा। त्यसकारण एक एक हस्ताक्षर हाम्रो जेन्युन छ। तर यसको विषयमा पनि उनीहरूले प्रोपोगान्डा फैलाउन छोडेका छैनन्। हिजो हामीलाई अलिकति सजिलो किन भएको थियो भने 79को चुनाव ताका तपाईँलाई र मलाई पत्याइरहेका थिएनन् उनीहरूले। के गर्छन् र यिनीहरूले, यी घन्टेहरूले। तर 79को निर्वाचनले देखायो, जब पार्टी स्थापना भएको 6 महिनामा 21 सिट संसदमा प्राप्त गरेर चौथो राजनैतिक दल बनाएर प्रजातन्त्रवादीहरूलाई प्रजातन्त्रको परिभाषा र क्रान्तिकारीहरूलाई वास्तविक क्रान्तिको परिभाषा सिकाइदियो रवि लामिछानेले, राष्ट्रिय स्वतन्त्र पार्टीले। त्यसपछि मुटु हल्लियो उनीहरूको र उनीहरू सारा संयन्त्रहरूको दुरुपयोग गरेर यति बेला लागि परेका छन्। तर मरिच आफ्नै रागले चाउरिन्छ। अहिले पनि कारागार सरुवा गरिएको छ। किन गरियो? अहिले किन गरियो? पहिला किन गरिएन? गृह मन्त्रालयले रवि लामिछानेलाई कारागार सार्न पहिला किन रोक्यो र अहिले किन रोकेन? पहिला रूपन्देहीबाट काठमाडौँ ल्याउन सरकार किन मानेन र अहिले किन मानो? किनभने रूपन्देहीमा चुनाव हुनेवाला छ, रूपन्देहीमा मङ्सिरमा चुनाव हुनेवाला छ। त्यो चुनावको नतिजामा त कतै प्रभाव पार्ने होइन रवि लामिछाने रूपन्देहीमा रहिरहँदा भनेर यति बेला उनीहरू हाम्रो पार्टी सभापतिलाई काठमाडौँ सार्न तयार भए। तर यसलाई हामीले गलत प्रमाणित गर्नुपर्नेछ। आज सहकारीको समा पनि संलग्नता नहुँदा पनि तपाईँको पार्टी सभापतिलाई निरन्तर सहकारी ठग प्रमाणित गर्ने प्रयास केवल सरकारी पक्षबाट मात्र होइन, मिडियाहरू लगाएर, आफ्ना सङ्गठनका सारा संरचनाहरू लगाएर जनतालाई भ्रमित गराउने प्रयास गरिएको छ। एक पैसा दिएको पनि होइन, एक पैसा लिएको पनि होइन। ग्यालेक्सी 4K टेलिभिजनमा रवि लामिछानेले लिएको 15% सेयर निशुल्क हो, न एक पैसा दिएर सेयर लिएको हो, न टिभी छोडेर फर्किँदा एक पैसा लिएको। कुरा छर्लङ्ग छ। तैपनि 15% सेयर, 15% सेयर भनेर कुर्लेको कुर्लै गरेपछि हामीले भन्यौँ ल कानुनी दायित्व के पर्छ तिर्न त देऊ न त बिगो भन्दा तिर्न पनि दिएनन्। 65% चाहिँ 65 करोड बिगो दाबी गरेको छ सरकारले। 65 करोडको 15% ल कानुनी दायित्व हो, कागजको हिसाबले, फेरि एक पैसा लिएको पनि होइन दिएको पनि होइन रवि लामिछानेले, तर कागजको हिसाबले कानुनी दायित्व आकर्षित हुन्छ भने त्यो बिगो तिर्न पाउन त भन्दा बिगो तिर्न समेत नपाउने गरी फैसला भयो। यो महाभारत आज वर्णन गरेर साध्य छैन, कार्यक्रम लम्बेतान भइसकेको छ। यो लडाइँ हो साथी हो, विचलित हुने अथवा यो के हुन लागेको भनेर त्यस प्रकारले आत्तिनु पर्ने केही छैन।
जति डुङ्गा नदीका लहरहरूमा ठोक्किन्छ त्यति बलियो हुने हो, त्यति मजबुत हुने हो।
म अस्ति मेरो माइला ससुराको उपचार गर्नलाई गङ्गालाल अस्पताल पुगेको थिएँ। गङ्गालाल अस्पतालमा एकजना बिरामीका कुरुवाले मलाई बोलाए, रमेश भाइ आउनुहोस् त, बुवाले तपाईँलाई भेट्न खोज्नु भएको छ भनेर।
ती बुढा मान्छे 80-85 वर्षका, मुटुको ओपन हार्ट सर्जरी भएको रहेछ तिनको। मुटुलाई पुरै खोलेर चिरेर ओपन हार्ट सर्जरी गरिएको 2 दिन भएको रहेछ। आफ्नै मुटुको ओपन हार्ट सर्जरी गरेर जीवन र मृत्युको दोसाँधमा रहेका ती बुढा मान्छेले मलाई काँपेको स्वरमा सोधे, रमेश भाइ रवि लामिछानेलाई कस्तो छ? भनेपछि तपाईँको र मेरो मुटु कत्रो हुनु पर्ला साथी हो, तपाईँको र मेरो मुटु कत्रो हुनु पर्ला।
हरितालिका तीजको पनि शुभकामना यहाँ म दिदीबहिनीहरूलाई देखिरहेको छु। आउँदै गरेको तीजको लागि यहाँहरूले सत्य असत्यमाथि सत्यको जितको प्रतीकको रूपमा यो आफै हरितालिका तीज पनि छ। र आज कृष्ण जन्माष्टमी, नैतिकवान चरित्रवान व्यक्तिहरू चाहिँ राज्य सत्ता हाँक्ने ठाउँमा, त्यो चाबी चलाउने ठाउँमा चाहिँ चाबी लिएर पुग्नुभयो भने राज्य सही ढङ्गमा त चल्छ नै, होइन र? आज यहाँहरू समक्ष मैले कृष्ण जन्माष्टमीकै उत्सवमा भन्नै पर्छ, मैले केही दिनदेखि विचार गरिरहेको एउटा विचार छ जहाँ मलाई मृत्यु र सुताई उस्तै उस्तै लाग्न थालेको छ। जब हाम्रो मृत्यु हुन्छ नि, जब हामी मर्छौँ नि, तब हामी एउटा शरीरमा सुतेर अर्को शरीरमा बिउजन्छौँ, होइन त? एउटा शरीरमा हामी सुत्छौँ, सुतेको हुन्छौँ, उठ्दाखेरि अर्को शरीरमा उठिरहेको हुन्छौँ। अनि हामी भन्छौँ वाह क्या जीवन, वाह नयाँ जीवन, होइन त? अनि त्यो लोकले पनि भन्छ वाह नयाँ जीवन भन्छ नि। हो त्यस्तै सुत्दाखेरि फरक यति मात्र हो कि सुतेको बेलामा हामी जुन शरीरमा सुत्छौँ हामी बिउजँदा त्यही शरीरमा बिउजन्छौँ। अनि एकपटक भनेर हेरौँ त, वाह नयाँ दिन भनौँ न, वाह हरेक दिन हाम्रो नयाँ जन्म हुने गरी जुन शरीरमा हामी सुतेका हुन्छौँ त्यो भोलिपल्ट बिहान त्यही शरीरमा उठ्दै गर्दा वाह नयाँ दिन, वाह नयाँ जन्म भन्ने गरिकन अघिल्लो दिन राम्रो कर्म गरौँ न। आफै हामीलाई जीवन रमाइलो लाग्छ, आफै हामीलाई हाम्रो जीवन, हाम्रो चरित्र, हाम्रो व्यवहार, हाम्रो समाज राम्रो हुँदै गएको, सत्मार्गमा गइरहेको चाहिँ लाग्छ, होइन र? आज यो दिव्य उपदेशको रूपमा म आफूले स्वयं पनि अध्ययन गरिरहेको छु, ग्रहण गरिरहेको छु र यहाँहरू समक्ष टक्र्याइरहेको छु। हाम्रो जीवनको संविधान भनेको चाहिँ श्रीमद् भागवत गीता हो के? सत्य असत्य, पाप धर्म, जीवन मरण, देह आत्मा, होइन, यी विभिन्न कुराहरूको एउटा ग्रन्थको रूपमा जसरी मुलुकको मूल कानुन संविधान हुन्छ, त्यसरी नै जीवनको जीवनशैलीको मूल कानुनको रूपमा हामीले श्रीमद् भागवत गीतालाई लिन सक्छौँ। यहाँहरूलाई म के अनुरोध गर्न चाहन्छु भने आज निकै पावन अवसरमा, निकै उच्चतम यो नेक दिनमा यहाँहरूले खोटाङ काठमाडौँ सम्पर्क विभाग गठन गर्दै हुनुहुन्छ र यो विभागमा निर्वाचित हुनुहुने, मनोनित हुनुहुने तपाईँहरू कसरी यो विभाग गठन गर्दै हुनुहुन्छ, यो गठनमा सहभागी हुनुहुने, नेतृत्व लिनुहुने हरेक साथीलाई म भन्न चाहन्छु, कृष्ण जस्तो भएर सत्यको सारथी भएर अगाडि बढ्नुहोला। सत्यको सारथी भएर राष्ट्र स्वतन्त्र पार्टीको रथ हाँक्नुहोला यहाँहरूले। अनि हामीले 84मा यो मुलुकलाई, नेपाली जनतालाई हेर्नुहोस्, हामीले यस्तो मुलुक दियौँ उपहारको रूपमा भनेर दिन सकौँ। 84 पछि राष्ट्रिय स्वतन्त्र पार्टीले बहुमतको सरकार बनाउँदैछ। यहाँहरूलाई म बधाई दिन चाहन्छु, अग्रिम बधाई दिन चाहन्छु। राष्ट्रिय स्वतन्त्र पार्टीले बहुमतको सरकार बनाउँदैछ, जनताको पक्षमा कानुन बनाउँदैछ, कानुन लेख्दैछ र यहाँ नेपाली जनताले आफ्नो आधारभूत आवश्यकता आफ्नै घर आँगन अगाडि पाएक पर्ने ठाउँमा, विद्यालयमा गुणस्तर शिक्षा, नजिकैको अस्पतालमा गुणस्तरीय स्वास्थ्य सेवा सर्वसुलभ ढङ्गले आफ्नो घर अगाडि राम्रो नभत्किएको बाटो, नभत्किएको ढल पाउँदै हुनुहुन्छ, यहाँहरूलाई बधाई छ र यसको सारथी राष्ट्रिय स्वतन्त्र पार्टी बन्दैछ। यसरी काम गर्नुहोला। आजैदेखि 84सम्म हामीले खोटाङमै गएर हाम्रा उम्मेदवार साथीहरू उठ्दै गर्दा, ओडामा उठ्दै गर्दा, पालिकामा र प्रदेशमा र सङ्घमा उठ्दै गर्दा हामीले निर्धक्क साथ भन्न सकौँ, खोटाङ काठमाडौँ सम्पर्क विभाग गठन गरेर काठमाडौँदेखि खोटाङमा साथीहरू खटिनु भएको छ। अब हामीले यस्ता यस्ता उम्मेदवार ल्याएका छौँ, खोटाङमै बसेर खोटाङको विकास गर्नुहुन्छ भनेर हामीले पस्कन सकौँ। त्यसरी काम गर्नुहोला। म यहाँहरूलाई शुभकामना दिन चाहन्छु। हामीले जसरी विदेशबाट नेपाली युवाहरूलाई नेपाल फर्काउन, देश बनाउन बिदा लिएर भए पनि फर्काउँ भन्दैछौँ नि, त्यसरी नै म अनुरोध गर्न चाहन्छु, काठमाडौँमा भएका नेपाली युवा साथीहरू बिदा लिएर खोटाङ गएर खोटाङमा थोरै बहुत सामाजिक कार्य पनि हामीले गरेर देखाउन सक्नुपर्छ। गर्न तयार हुनुहुन्छ नि? हामीले खोटाङको लागि स्वास्थ्यका कार्यक्रम लिएर जान सक्छौँ, शिक्षाका कार्यक्रम लिएर जान सक्छौँ, महिला हक अधिकारका विषय उठाएर लिएर जान सक्छौँ, त्यही बनेका बाँसहरूलाई बजारीकरण गर्नको लागि काठमाडौँ ल्याउनको लागि हामीले सहयोग गर्न सक्छौँ। गर्न सक्दैनौँ र? सक्छौँ नि। म यहीँबाट भन्न चाहन्छु, खोटाङको मेयरले आएर काठमाडौँको माइती घरमा अनसन बस्नुको साटो खोटाङवासी काठमाडौँमा हुनुभएका युवा साथीहरूलाई त्यो वातावरण बनाइदिनुहोस् त। त्यहाँ बनेको बाँसको कुर्सी दराजहरू खोटाङबाट काठमाडौँमा ल्याएर बेच्ने जिम्मा हामी पनि सहजीकरण लिन तयार छौँ, छैनौँ र? गर्नुहुन्छ नि? हो, यस्तो यस्तो सानोतिनो कामहरू, सानोतिनो काम जसले चाहिँ समाजमा कुनै न कुनै हिसाबले फरक पार्छ, नैतिक हिसाबले उठाउँछ समाजलाई, आर्थिक हिसाबले उठाउँछ, त्यस्तो त्यस्तो कामहरूमा जुटिदिनु होला भनेर भन्न चाहन्छु। साथै यो 82-83 को आर्थिक वर्षमा के के योजनाहरू परेका छन्, कति बजेट परेको छ, कहाँ कहाँ कुन हिसाबले त्यसको चलानी भइरहेको छ, घोटाला भइरहेको छ कि कसैले पठ्याइ गरिरहेको छ कि कसैले ठगिरहेको छ कि, त्यस्ता विषयहरू यहाँले भण्डाफोर गरिदिनुहोस्। सामाजिक सञ्जालको भरपुर उपयोग गरिदिनुहोस्, सूचनाको हक प्रयोग गरिदिनुहोस्। यस्ता यस्ता कार्यहरूमा यहाँहरू जुटिदिनुहोस् र हामीले गर्वका साथ भन्न सकौँ, राष्ट्रिय स्वतन्त्र पार्टीका हरेक तह र तब्काका साथीहरू नेक हुनुहुन्छ, समाजप्रति उत्तरदायी हुनुहुन्छ, जवाबदेही हुनुहुन्छ। त्यसैले अब 84मा बन्ने ओडादेखि सङ्घसम्मको सरकारमा राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व आवश्यक छ, नेतृत्व हुनुपर्छ भनेर भन्न चाहन्छु। हस्, यहाँहरूलाई फेरि पनि बधाई, शुभकामना, हरितालिका तीजको शुभकामना र आजको कृष्ण जन्माष्टमीको शुभकामना दिँदै यो सम्पूर्ण खोटाङको सम्पूर्ण जिल्ला समितिलाई, त्यहाँका प्रदेश सदस्य साथीहरू, प्रदेशका प्रतिनिधिहरू, पालिकाका साथीहरू, निर्वाचन क्षेत्रका साथीहरू, सङ्घसम्म हाम्रो केन्द्रसम्म पुग्नुभएका साथीहरू सबैलाई म धन्यवाद दिन चाहन्छु, बधाई दिन चाहन्छु। विभागका साथीहरूलाई पनि धेरै धेरै बधाई छ र खोटाङ काठमाडौँ सम्पर्क विभागले अब आजको दिनबाट 3 महिनामा निकै राम्रो राम्रो काम गऱ्यौँ भनेर म समक्ष आएर केही न केही भन्नुहुन्छ र मैले गर्वका साथ सबैको अगाडि त्यो सामु राख्न पाउँछु भन्ने मैले आशा अपेक्षा लिँदै यहाँहरूबाट बिदा हुन्छु। हस्, नमस्कार, जय गण्डकी।